यो चाहिँ हाम्रो अर्थक्वेक रेजिस्टेन्ट स्ट्रक्चरको एउटा टेक्निक हो, जुनमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड, म्याग्नेटिक स्ट्रेन्थलाई युज गराएर अर्थक्वेक आउँदाखेरि जमिनबाट चाहिँ स्ट्रक्चरलाई आइसोलेट गराएर अर्थक्वेकबाट हुने इम्प्याक्टलाई घटाउनु सकिन्छ। अब यसमा वर्किङ कसरी हुन्छ भन्दाखेरि हामीले चाहिँ अहिले यहाँ तल एउटा नियोडाइमियम N35 magnet राखेका छौँ र यसको स्ट्रक्चरको बेससँग चाहिँ एउटा इलेक्ट्रोम्याग्नेट कनेक्टेड छ र यो होल सिस्टम चाहिँ रियल फिल्ड सेटअपमा एउटा सेन्सरसँग कनेक्ट हुन्छ, जुन सेन्सरले चाहिँ सर्टेन रेन्ज अफ भाइब्रेसनलाई सेन्स गरिसकेपछि यो सिस्टममा इलेक्ट्रिसिटी फ्लो गराइन्छ। त्यो इलेक्ट्रिसिटी फ्लो भएपछि इलेक्ट्रोम्याग्नेटमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, जुन चाहिँ तलतिर डाइरेक्टेड हुन्छ। यसमा तल म्याग्नेट छ, जसको म्याग्नेटिक फिल्ड माथितिर डाइरेक्टेड छ र दुईवटा बिचको रिपल्सिभ फोर्सको कारणले गर्दा, सबैतिर रिपल्सिभ फोर्सले गर्दा यो चाहिँ आइसोलेट हुन्छ। यो मेन प्रिन्सिपल त्यही होभरबोर्डको प्रिन्सिपलमा बेसिस हुन्छ। र यसमा चाहिँ अब के हुन्छ भने यो उठाएर चाहिँ के भयो त, होइन, किन उठाइयो भन्ने कुरा चाहिँ यसको असर कसरी पारेन भन्नेमा चाहिँ एउटा बेस आइसोलेट भएको स्ट्रक्चर र एउटा बेस आइसोलेट नभएको स्ट्रक्चरमा फरक देख्न सकिन्छ, जुन चाहिँ त्यहाँ देखिन्छ। यो यतापट्टिको बेस आइसोलेट भएको स्ट्रक्चर, यता बेस आइसोलेट नभएको स्ट्रक्चर। बेस आइसोलेट नभएको स्ट्रक्चर कुरा गर्ने हो भने जमिनसँग एट्याचमा डाइरेक्ट हुन्छ र अर्थक्वेक आउँदाखेरि जुन ऱ्यान्डम मोसन हुन्छ, जस कारणले गर्दा बेस स्ट्रक्चर पनि त्यही ऱ्यान्डम मोसनमै भाइब्रेट हुन्छ र बिममा चाहिँ सर्टेन रिलेटिभ मोसन हुन्छ, जस कारणले गर्दा बिम क्र्याक हुने र बिम होल स्ट्रक्चर नै कन्सिक्वेन्टली कोल्याप्स हुने चान्सेस हुन्छ। तर यो स्ट्रक्चर, यो टेक्निक एप्लिकेबल भएर यदि स्ट्रक्चर बनाइन्छ भने हाम्रो वर्किङ भएपछि के हुन्छ भन्दा अर्थक्वेक आइसकेपछि यो स्ट्रक्चर हल्का आइसोलेट हुन्छ। यो आइसोलेट भएपछि माथि नै स्ट्याग्नेट गर्ने चाहिँ हुँदैन, मुभ चाहिँ हुन्छ, किनभने तल म्याग्नेटिक फिल्ड मुभमा हुन्छ र माथि स्ट्रक्चर मुभ भए पनि होल स्ट्रक्चर नै।